चाहिँ केही नसोच्नु, म आफै काम गरेर खाने मान्छे हो
यो हात्ती गयो भने
गयो पान खान गयो भने म मऱ्यो भनेर सम्झाउनु अरे सिद्धि नरसिंह मल्ल।
के। तर त्यस्तो चाहिँ केही नसोच्नु, म आफै काम गरेर खाने मान्छे हो। म अब मिडल क्लास फ्यामिलीको मान्छे हो। अब काम गरेर खानुपर्छ। अब त्यो नसा गरेर हिँड्ने मान्छे चाहिँ म होइन। म आफ्नो ठाउँमा स्ट्रगल गरिरहेको छु र अब मैले गर्दा मैले अब उहाँहरूको बारेमा अब बोलिदिँदाखेरि फेरि अब नेगेटिभ बोलेको छ नि त त्यो भिडियोमा त नेगेटिभ बोलेको छ नि त त्यो सिचुएसनमा त। अब त्यसले गर्दा उहाँहरूको करियरमा पनि केही असर नपरोस् र अब मबाट यस्तो गल्ती हुने छैन। अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुने छैन। मैले एकदम रियलाइज गरेँ यो गल्तीबाट, म एकदम एकदम गिल्टी फिल भएको छु।
जिन
अनि अब मेरो करियरलाई पनि।
बाबु तिम्रो एकचोटि डिटेल भनिदेऊ न।
तिमीलाई रियलाइज होइन, तिमीलाई रियलाइज भन्ने, रियलाइज के रियलाइज भनेको कसलाई कुरा गरेको तिमीले त्यसरी?
पख, अब तिम्रो नाम भन त एकचोटि, नाम ठेगाना सबै भन के के।
मेरो विमल तामाङ हो, मेरो घर चाहिँ गोदावरी नगरपालिका हो। अनि म चाहिँ वर्ष 21को भएँ।
अनि हिजो अस्ति तिमी भ्याली बाहिर गइसक्यौ भनेको थियौ होइन तिमीले?
म अहिले बस्ने चाहिँ सर्कल। हजुर, म हिजो थाङकोट गएको थिएँ। अनि
अनि बबलाई पहिलेदेखि चिन्छ कि चिन्दैन?
होइन, चिन्ने थिएन उहाँहरू त, मैले अस्ति पाटनमा मात्रै देखेको थिएँ।
अनि तिमी कहाँबाट पाटन पुग्यौ त्यो दिन?
म बानेश्वरदेखि काम सकेर फ्रेस हुनको लागि भनेर
हुन्छ, अब तिमीले कुन इन्टेन्सनले त्यस्तो भन्यौ भन त?
मैले चाहिँ कुन इन्टेन्सनले भन्दाखेरि अब यसो हो, मैले चाहिँ के सोचेँ भने अब उहाँहरूले एकदम जोसले अब ओहो कस्तो मजाले गरेको, मैले त यस्तो अहिलेसम्म देखेको थिएन यार, यस्तो पनि गर्दो रहेछ मान्छेहरूले भनेर।
रतेर आएको, रतेर पराएर ल्याएको तिमीलाई हो। अनि 5 वर्ष जेल कसलाई हाल्ने? किन हाल्ने 5 वर्ष जेल? तिमी पत्रकार कुन मिडियाको पत्रकार तिमी?
त्यो एकदम मैले जोसमा एकदम होस गुमाएँ। त्यो मैले मिडिया भनेको मैले त्यो जोसमा होस गुमाएछु। म चाहिँ
तिम्रो होस गुमाउनु ठाउँ हो?
त्यो होइन, त्यो
तिम्रो जस्तो मान्छेको होस गुमाउनु ठाउँ हो हाम्रो ठाउँ
तिमीले किन भनेको त्यस्तै?
होइन होइन
जग्गा कसको हो, के हो यो जग्गा सबै?
हजुर, त्यो
यो काठमाडौँ उपत्यका कसको थाहा छ तिमीलाई? कसरी बनेको थाहा छ? यो रियलाइज भएको छ कि छैन?
एकदमै
भाइरल भएर खुसी भइरहेछ क्या हो?
हो? खुसी भइरहेछ बाहिर भएर सुनिदेऊ न यार तिमी यसलाई।
त्यस्तो होइन, त्यो भाइरल होइन, त्यस्तोलाई भाइरल भन्दैन सर, त्यसलाई बेइज्जत भन्छ। किनभने अब त्यसले गर्दा मलाई भन्दा नि मेरो फ्यामिलीलाई जुन मलाई माया गरेर सँगै राख्ने दाइहरूलाई उहाँहरूलाई चाहिँ असर।
तिमीले त्यो जुन बाजेलाई भेट्यौ नि, त्यो बाजेको ठाउँमा हामी भेटाए भए तिमी त्यो स्पटमा के हुन्छ थाहा छ तिमीलाई?
टा माने मको गलत यात नि।
होइन,
यो मान्छेले त मार्छ, बुढालाई कुद्छ यिनीहरूले, हाम्रो बालाई
उसले गर्दा यो भाइहरू, यो मेरो भाइहरू, यो बब भाइ होइन, यो जिम्नास्टिक प्लेयरहरू, यो देशको राष्ट्र विभूतिहरू, यो यस्तो राम्रो खेलाडीहरूको करियरमा कति ड्यामेज हुन्छ थाहा छ?
यिनीहरूले कुद्छ यिनीहरूले।
मैले उहाँहरूकै बारेमा बोल्न खोज्दाखेरि मैले बढी बोल्न पुगेछु, त्यसमा एकदम गल्ती भएको हो।
जहाँ आएर जे
खासमा मैले मेरो व्यक्तिगतको लागि केही पनि बोलेको थिएन, मैले उहाँहरूको लागि बोल्न खोजेको, किनभने म चाहिँ यस्तो
अब तिमीलाई के सजाय दिनुपर्छ ल भन त?
नेता बन्न आएको मङ्गलबजारमा
होइन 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 सर,
तिमीले सिकाउनुपर्छ भाइहरूलाई कति सपोर्ट के गर्नुपर्छ त हामीले गरिरहेछ हो कि बब भाइ? उसले कसरी कसरी गेम खेलेर आएको थाहा छ उसले?
तिम्रो हो भन्छ। कसको त कसको मङ्गलबजार? कसको कसको मङ्गलबजार?
तिमीले त्यो न्युज
ल तिमी भन न मङ्गलबजार कसको? ल भन, यसको हो त्यसको हो भनिरहेको छौ त तिमीले। कसको हो मङ्गलबजार त्यसो भए? को पत्रकार, कहाँको पत्रकार तिमी? कुन पत्रिकाको पत्रकार तिमी?
त्यो मैले फेक बोले हो
अनि किन फेक बोल्यो? थुन्नु परेन फेक बोल्यो, फेक बोलेको हो। कुन ल्यायौँ त उयो त यार, कुन मिला पत्र कुन ल्यायौँ त?
अले उयो अस्ति तपाईँ तोता बिहा
सुत बाटो फेक बोलेको ठुटोमा कुन ल्याएँ मेपिसा यही कहाँ अरे?
सु खला मे दिलो दासा खला मे तपाईँ त सतमाल
म आन स्पट आउनुले व आफ्नो स्पट थानमाल शिर लगा। ल ठिक छ, गल्ती रियलाइज गर्यो नि होइन, अब गर्दैनौ नि?
एकदम एकदम। अब मबाट यस्तो गल्ती हुँदैन, एकदम एकदम हजुर,
खै त्यो बालाई माफी मागिसक्यो? बालाई माफी माग्छ?
Sorry, I am very sorry. अब मबाट यस्तो गल्ती कहिले पनि हुँदैन।
बाई त माफ पऱ्यो ल बाबा।
अब यो गल्तीबाट मैले धेरै सिक्न पाएँ,
ल ठिक छ ल।
कहाँ लाग्यो हजार था के छ?
धेरै कुरो सिकेँ। यो मेरो नेगेटिभ पार्ट थियो जुन मैले गरेको व्यवहार चाहिँ एकदम नेगेटिभ थियो, जुन त्यस्तो कुरा चाहिँ गर्नै नहुने जस्तो कुरा चाहिँ मैले आवेशमा आएर गरेछु।
कत्रो बाँस बजार्नु पर्ने भने यसलाई अब सकायो, सकाएर गइरहेको रहेछ। यसो दरबारमा आएर उठसिङ्गल चल्ने होइन, उल्टा हाम्रै यस्तो ज्येष्ठ नागरिकलाई जथानाम भन्ने यार, के काम कत्रो बाँस तपाईँहरूको यार, के काम कत्रो बाँस?
अब चाहिँ मबाट त्यस्तो हुने छैन। जुन मैले गरेको
मलाई कुट्नलाई मात्र हो र भने जात्रामा कुटौँ न कुटौँ।
चिन्दैन, म त त्यहाँ एक्लै आएको थिएँ, एक्लै आएको थिएँ। अनि फेरि यस्तो के अब जुन हामीले मैले गरेको व्यवहार हुन्छ नि, मैले त्यस्तो व्यवहार गरेँ।
अनि त्यो अर्को त्यो साइड साइडमा के के भनेको थियो नि त्यो?
अब मैले आदेशमा आएर बोलिहालेँ, तर त्यसले गर्दाखेरि चाहिँ मेरो फ्यामिलीलाई जुन मलाई त्यसलाई भाइरल होइन सर, बेइज्जत भन्छ क्या त्यसलाई, भाइरल नभन्नुहोस् न, त्यस्तोमा भाइरल
भाइरल जाचौँ का अब असले अब अझै बाल्दिन छिमाया हिरो जातिन का अझै
एकदम सरी।
नमस्ते, म विकास तामाङ है, सबलाई सरी भन्छु। ललितपुर मैले हिजो नै भनिसकेँ उहाँ हाम्रो बाजेलाई त्यही मनैदेखि एकदम सरी छ है, हामीले गिल्टी फिल गरिसकेका छौँ।
सेलिब्रिटीका आदेश।
बाजेले हाम्रो बुवाले माफी दिनुभयो, एकदम खुसी छु म। अबदेखि मबाट यस्तो गल्ती हुन्न, सरी। अब पब्लिकलाई पनि सरी भन्नुपर्छ।
मेरो नाम चाहिँ बबी कुमार, अनि म चाहिँ भिडियो खिचेको, अनि त्यो गल्ती भयो मेरो, अनि हामीले त्यो गर्नु नहुने चिज गऱ्यौँ। अब हामीलाई थाहा थिएन सम्पदामा त्यति महत्त्वपूर्ण छ भनेर, त्यसैले त्यसको लागि म माफी चाहन्छु सबैलाई है। अनि
सब भिडियो अफ
तयार हुन्छ।
होइन होइन,
अफिस कता?
बानेश्वर।
अब सानै बेला त्यसरी उठेर गर्थेँ, त्यही भएर थाहा भएन। अनि पछि बाजे आउनुभयो, बाजेले नगर यहाँ नगर भन्ने हुनुहुन्थ्यो, अनि भन्दा भन्दा नि हामीले गऱ्यौँ, त्यसको लागि हामी माफी माग्छौँ बाजेसँग। अनि अब आउने जेनेरेसनहरूलाई पनि सजिलो हुन्छ, यहाँ गर्ने नगर्ने थाहा हुन्छ सबै यस्तो नलेजहरू। अब हामीलाई त्यो यस्तो मठ मन्दिरहरूको बारेमा त्यो अब बुट्टाहरू सुट्टाहरू बारेमा ज्ञान थिएन, हामीले जस्ट त्यसलाई स्पोर्ट लिएर मात्र गऱ्यौँ, त्यसलाई हामी क्षमा माग्छौँ बाजेसँग है।
ज्ञान हस्, अर्को भाइ, बिचको भाइ जुन तपाईँ छ नि, तपाईँलाई त उहाँले बुझाइसकेपछि पनि फेरि हाम फाल्नु भएको थियो नि त तपाईँले त्यो हात्तीबाट है। त्यो सम्पदा हात्ती हो, त्यो त्यसै साधारण हात्ती चाहिँ होइन, त्यो सम्पदा हो, हजारौँ वर्ष अगाडि निर्माण गरेको। तपाईँलाई केही भन्नु छ एकचोटि राम्रोसँग भनिदिनुहोस्।
पहिलो प्रथम सबैलाई नमस्ते, म
क्याप निकालिदिनुहोस्।
म चाहिँ विकास तामाङ। अनि हिजो चाहिँ मैले त्यहाँ पाटन दरबार स्क्वायरमा आएर मेरो केही स्टन्ट पर्फर्म गरेको थिएँ। अनि त्यहाँनिर चाहिँ हाम्रो उहाँ बाजेले हामीलाई रोक्दै हुनुहुन्थ्यो, तर अब मैले चाहिँ के गरेँ भन्दा लाइक अब इन्कम्प्लिट थियो, म गर्दै थिएँ, मैले जे गर्न खोजेको त्यो इन्कम्प्लिट भएको कारणले चाहिँ मैले अन्तिममा फेरि एकचोटि गर्नुपर्ने आफ्नो त्यो आयो। त्यो बेला म मेरो मनासाय चाहिँ फेरि त्यस्तो थिएन, त्यो सांस्कृतिक सम्पदाहरूलाई बिगार्ने त्यस्तो चाहिँ थिएन होइन। जस्ट मैले आफ्नो मात्रै सोचिरहेको थिएँ, के सोचिरहेको थिएँ भन्दा त्यहाँ मलाई कम्प्लिट गर्नु छ भिडियो, त्यो एउटा अनलाइन कम्पिटिसनको लागि हाल्नु छ त्यो सोचेको थिएँ। त्यस कारणले चाहिँ मैले त्यो मनस्थिति अब त्यो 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 मेरो माइन्डसेट त्यो बेला त्यस्तो थियो नि त, त्यही भएर चाहिँ मैले गरेँ होइन, उहाँले भन्नुहुँदा पनि। अनि अहिले जुन तपाईँहरूको कम्युनिटीहरू एकजुट भएर आउनु भएको छ नि, हो त्यो चाहिँ मलाई एकदमै लास्ट राम्रो लाग्यो होइन। त्यो कम्युनिटी एकजुट भएर जुन भन्नुभयो होइन, उठाउनु भयो, किनकि नउठाउनु भयो भए त बुझाउनु भयो होइन।
सिद्धि नरसिंह मल्ल।
हजुर।
त्यो हात्तीले यो मङ्गल ढुङ्गे धारामा पानी खायो भने, खान गयो भने म मऱ्यो भनेर सम्झाउनु भने, त्यो हात्ती गएर त्यहाँ पानी खान गयो भने, त्यो गयो पानी खान गयो भने म मऱ्यो भनेर सम्झाउनु अरे सिद्धि नरसिंह मल्ल।
यो हात्ती गयो भने
के आफ्नो कला नि देखाउन पाउँदैन
यही कुरा होइन, तपाईँले विदेशमा हेर्नुभयो भने मोबाइलमा
तपाईँलाई केस लगाइदिन्छ है। ल
केस लगाउनु लगाउनु।
यसको भिडियो खिचौँ ल।
दरबारका भित्र हुँदैन।
तपाईँ 5 मिनट यहाँ बस्यो भने फेरि 5 वर्ष जेल बस्नुपर्छ फेरि। ब्रो गर है गर।